दर्शकबिन, आज कुरा गर्ने भने खुसीको सीमा नै छैन। जति पनि नेपाली महिला फुटबल फ्यान्सको लागि आज एकदमै खुसीको कुरा यो नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ हामीलाई दिएको छ। दर्शकबिन, मैले भिडियो बनाएको थिएँ कि आज फेरि पनि त्यही इतिहास दोहोरिएला त, यानि कि अक्टोबर 27 तारिक 2024मा नेपालले भारतलाई सेमिफाइनलमा पराजित गरेको थियो, त्यो भने आफ्नै घरेलु मैदानमा थियो। योपालि भने ठिक उल्टो, यानि कि भारतको खेल मैदानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेलिरहेको थियो, यानि कि अक्टोबर 27 तारिक। दर्शकबिन, अक्टोबर 27 तारिकको फेरि इतिहास दोहोरिएला त भन्ने हामी एउटा पर्खाइमा थियौँ, तर ठिक त्यसै गरी क्याप्टेन सावित्रा भण्डारी साम्बाले ऐतिहासिक 2 गोल गर्दै अन्ततः नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्सलाई खुसी दिलाएको छ। यो सँगै भारत र नेपालको हिजोको भेटमा 19 पटकको भेट रहेको थियो, जसमा कुरा गर्ने भने भारतले लगातार 11 पटक चाहिँ नेपाललाई पराजित गरेको थियो र 5 पटकको ड्र रहेको थियो भने अब नेपालले यो पटकसँग पटक अब चाहिँ लगातार जित्न थालेको छ। यो ऐतिहासिक खेल रहेको थियो। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा चिर प्रतिद्वन्द्वी भारतलाई उसकै घरेलु मैदानमा 2-1 ले हराएको छ। दर्शकबिन, नेपालको जितमा दुवै गोल कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बाले गरेकी हुन्। भारतको लागि करिश्मा पुरुषोत्तम सिरोआकारले सान्त्वना गोल गरिन्। शिलङको जवाहरलाल नेहरू रङ्गशालामा भएको खेलको दोस्रो मिनटमा साम्बाले उत्कृष्ट गोल गरिन्। डिफेन्डर विमला विकको लामो पासमा साम्बाले गोलकिपर पानम थोई छानुसँगको 1 भर्सेस 1 मा गोल गरिन्। नेपालले सुरुमै 1-0 को अग्रता बनायो। खेलको 14 मिनटमा भारतको प्रयासमा गोलकिपर अञ्जना राणा मगर बाधक बनिन्। रतन बालाले बक्स बाहिरबाट हानेको उत्कृष्ट प्रहारलाई अञ्जनाले पञ्च गरेर बचाइन्। 43औं मिनटमा साम्बाले पाएको मौकामा भारतीय गोलकिपर बाधक बने। पहिलो हाफ 1-0 को नतिजामा सकियो। भारत खेलमा फर्कन सकेन। नेपालले 63औं मिनटमा अग्रता दोगुना गर्यो। करिब 25 यार्ड टाढाबाट साम्बाले हानेको फ्रिकिक प्रहार आकर्षक गोलमा परिणत भयो। नेपालकी गोल मेसिन साम्बाको यो 66औं अन्तर्राष्ट्रिय गोल हो। नेपाल 2-0 को स्पष्ट अग्रता बनाउन सफल रह्यो। 79औं मिनटमा रेखा पौडेललाई रिप्लेस गर्दै मिना देउबाले राष्ट्रिय टोलीबाट डेब्यू गरिन्। यता 81औं मिनटमा भारतले एक गोल फर्कायो। फ्रिकिकमा आएको बलमा करिश्माले गोल गरिन्। खेल 2-1 को रोमाञ्चक मोडमा पुग्यो। त्यसपछि थप गोल भएन। नेपाल 2-1 को जित हात पार्न सफल रह्यो। नेपालले भारतलाई हराएको यो चौथो पटक हो। इरान लगातारको दोस्रो जितमा च्याम्पियन बनिसक्दा यो नतिजा नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताको अन्त्य सुखद गरेको छ। घरेलु टोली भारत भने दुवै खेलमा पराजित हुन पुग्यो। इरान र भारत दुवै एएफसी महिला एसियन कप छनौट भएका टोली हुन्। भारत विरुद्ध आजको खेलका लागि आज प्रशिक्षक नवीन नेउपानेले टोलीमा 3 परिवर्तन गरेका थिए। गोलरक्षक एन्जेला तुम्बाफु सुब्बाको स्थानमा अञ्जना हिराकुमारी भुजेलको स्थानमा मनमाया नेपाली र निशा ठोकरको स्थानमा दिपा शाहीले सुरुवाती 11मा स्थान पाएका थिए। यसअघि इरानले नेपाललाई 3-0 र भारतलाई 2-0ले हराएको थियो। अब नेपालले सिक्किममा भारतसँग मैत्रीपूर्ण खेल खेल्नेछ। प्रशिक्षक नेउपानेका लागि पनि आजको जित महत्त्वपूर्ण रह्यो। महिला राष्ट्रिय टोली सम्हालेको दोस्रो खेलमा उनको यो पहिलो जित रहेको थियो। दर्शकबिन, यसरी हेर्दाखेरि चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम केमा कम भनेर चाहिँ देखिन्छ, किनभने यही दुई टिम इरान र भारत भने यही आउँदै गरेको 2026 को एसियन कप खेल्ने तयारीमा रहेको छ भने नेपाल क्वालिफाइड भएको थिएन। तर नेपालले त्यो भारतलाई आज फेरि ऐतिहासिक जित यानि कि उनकै घरेलु मैदानमा पराजित गरेर देखाएको छ।